पैसा पनि सही ठाउँमा खर्च भएको छैन।
हजुर, मेयर कसरी बन्नुभयो?
पाठ्य पुस्तक हाम्रो हातमा छैन।
मेरो प्रश्न चाहिँ मेयर सरलाई छ।
सेनिटरी प्याड यस इटहरी उपमहानगरपालिकाले निशुल्क वा सस्तो गर्न सक्छ कि सक्दैन?
अनि हामीले तिरेको ट्याक्सको पैसा हुन्छ नि, हाम्रो प्यारेन्ट्सहरूले तिर्नुहुन्छ नि, त्यो
परिवारको अर्थ पत्तो छैन।
आत्मरक्षाको लागि हामीले यसपटक
पनि छ। त्यसमा थेरापी इटहरी अस्पतालमा अबको 15 दिनभित्रमा
सम्भव भएसम्म हामी यही वर्ष 9 नम्बर वडालाई बालमैत्री घोषणा गर्नेछौँ।
पूर्ण बालमैत्री घोषणा गर्ने कुरामा हामी प्रतिबद्ध रहन्छौँ। अर्को पटक सांसदमा चुनाव लडेर मन्त्री हुने लक्ष्य छ।
हामीसँग जुन अतिथिहरू हुनुहुन्छ, हाम्रो नवनिर्वाचित जनप्रतिनिधिहरू हुनुहुन्छ, मैले मेयर सरसँगैबाट सुरु गर्न चाहेँ। जनप्रतिनिधि भएर आएको लामो समय भइसकेको छैन, तर अबको यात्रा भने एकदमै जटिल पनि हुनसक्छ, सहज पनि हुनसक्छ। हामीले कसरी काम गर्छौँ, हाम्रो धारणा के छ भन्ने विचारमा पनि हुनसक्छ। त्यही भएर मेरो पहिलो प्रश्न चाहिँ बालबालिकाको कुरा गरिरहँदाखेरि चाहिँ बाल अधिकारको क्षेत्रमा तपाईँले बालबालिकालाई कसरी हेर्नुहुन्छ, तपाईँको धारणा बालबालिकाप्रति कस्तो छ र तपाईँको यो आफ्नो कार्यकालभरिमा चाहिँ बालबालिकाको क्षेत्रमा के कस्ता कार्यक्रम गर्ने योजना बनाउनु भएको छ?
धन्यवाद उद्घोषिका बहिनी, तपाईँले आफै भन्नुभयो तपाईँहरू निर्वाचित हुनुभएको धेरै समय भएको छैन। यद्यपि यही समाजको उत्पादन हो म र यो उमेर समूहलाई पार गरेर यहाँसम्म आएको मानिस हो। तर हाम्रो समयमा बाल अधिकारको विषयमा मेरै समयतिर फर्किँदा नि त्यत्रो ठुलो आवाज उठिरहेको, बालबालिकालाई केन्द्रमा बनाएर कानुन बनिसकेको स्थिति थिएन। तर अहिले मुलुकको संविधानले बाल अधिकारलाई प्रमुख स्थानमा राखेर संविधान निर्माण गरेको छ। त्यसकारण हामीहरू बाल अधिकारको पक्षमा, बालमैत्री शासनको पक्षमा हरेक पटक उपमहानगरपालिकालाई जनप्रतिनिधिले काम गर्दा बाल अधिकार मिचियो कि कतै यसले भविष्यमा बालबालिकासँग जोडिएको अथवा बालबालिकाले सञ्चालन गर्नुपर्ने भोलिको यो समाज हो, त्यसमा काहीँ असर पर्यो कि भन्ने हिसाबले हामी सजग भएर काम गर्छौँ। हरेक प्रकारको उत्पीडन र हिंसाबाट अहिले बालबालिकाहरू गुज्रिरहेको पनि छ। त्यो स्थितिबाट मुक्त गर्नको निम्ति कडाभन्दा कडा भएर हामी प्रस्तुत हुन्छौँ। बाल अधिकारको पक्षमा, बालमैत्री शासनको पक्षमा आवश्यक बजेट विनियोजन गर्छौँ। तपाईँहरूसँग यस्तै बारम्बार अन्तरक्रिया गर्छौँ, तपाईँहरूकै माझबाट योजना लिन्छौँ र त्यो नीति कानुनको परिधिभित्र रहेर हाम्रो 5 वर्षीय कार्यकालमा विगतका वर्षभन्दा पनि तपाईँहरूले अनुभूति गर्ने गरेको अझै बालमैत्री, पूर्ण बालमैत्री घोषणा गर्ने कुरामा हामी प्रतिबद्ध रहन्छौँ।
हजुर, धेरै धेरै धन्यवाद प्रतिबद्धताको लागि। अहिलेको पालोमा भने म वडा अध्यक्षतर्फ पनि लम्कन चाहन्छु। हाम्रो स्थानीय शासन सञ्चालन ऐन 2074 जुन छ, त्यसको परिच्छेद 3 दफा 12 को ग अनुसार वडा समितिको काम कर्तव्य अनुसार चाहिँ त्यस अन्तर्गत रहेर काम गर्ने हो भने हाम्रा जनप्रतिनिधिहरूले गरेका काममा जुन हाम्रो वडामा 356 र दुईटा नगरको काम गरेर जुन 358वटा कामहरू छन्, त्यसमध्येको करिब करिब 260 भन्दा बढी काम अर्थात् 50% भन्दा बढी कामहरू चाहिँ बालमैत्री वडा घोषणा गर्न सकेमा, बालबालिकाको क्षेत्रमा काम गर्न सकेमा हामीले पुरा गर्न सक्छौँ। झन् वडा अध्यक्ष भइसकेपछि त हाम्रो मेयर सरसँग भन्दा पनि धेरै कन्ट्याक्ट हुने, एकदमै डाइरेक्टली काम गर्ने चाहिँ हामीले तपाईँसँग हो। हामी सक्रिय भएर काम गरिरहँदाखेरि बालबालिकाको क्षेत्रमा तपाईँको आफ्नो तर्फबाट योजनाहरू के कस्ता छन्, कसरी काम गर्छु, के गर्छु भन्ने सोच्नु भएको छ होला, त्यस्तो थोरै बताइदिनुहोस् न।
धन्यवाद जानिका बहिनी। यहाँहरूसँग बजेट निर्माणको क्रममा बजेट निर्माणभन्दा अगाडि नै यहाँहरूले दिनुभएको सल्लाह सुझाव अनुसार नै यस 9 नम्बर वडालाई चाहिँ बालमैत्री बनाउनको लागि आवश्यक पर्ने प्रक्रियाहरूको लागि बजेट विनियोजनपट्टिबाट चाहिँ हामीले यस वडालाई बालमैत्री बनाउनको लागि बजेट विनियोजन गरेका छौँ। यही वर्ष इटहरी 9 नम्बर वडा बालमैत्री बनाउनको लागि त्यसको प्रक्रियाहरू र त्यसको प्रक्रियाहरूको थालनी गरिनेछ। सम्भव भएसम्म हामी यही वर्ष 9 नम्बर वडालाई बालमैत्री घोषणा गर्नेछौँ। त्यस लगायत अन्य बालबालिकाको आवश्यक क्षमता वृद्धि लगायत बालबालिकासँग सम्बन्धित रहेर यस वडामा हुने।
यस्ता कार्यक्रमहरूको लागि पनि बजेट विनियोजन गरेर यहाँहरूलाई आर्थिक भार पनि नपरोस् र त्यसको सहजीकरण होस् भन्ने विषयमा हामीले यथेष्ट यहाँहरूलाई बजेट पनि विनियोजन गरेका छौँ। धन्यवाद।
बालमैत्री वडा नम्बर 9 र बालमैत्री इटहरीको सपना हामीले विगत लामो समयदेखि बोकेर बसिरहेका छौँ र सहभागी बालबालिकातिर म लम्कन चाहन्छु।
इटहरी उपमहानगरपालिकामा बालबालिकाहरू सडक मार्गमा धेरै छरिएर रहिरहेका छन्। आजसम्म त सडक मार्गमै जीवन बिताइरहेका छन्। आगामी दिनहरूमा यो समस्यालाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने प्रश्न राख्न चाहन्छु।
मैले थोरै यसमा जोड्न चाहेँ, धन्यवाद। हाम्रो सर जुन यो सडक बालबालिका व्यवस्थापनमा चाहिँ हामीले बिओसीमा पनि बालबालिकाहरू लगेर पुनर्स्थापना गर्ने, उनीहरूको परिवारसँगै मिलाउने कामहरू कार्यहरू पनि भइराखेको पनि छ इटहरीमा। तर त्यो अलिकति बालबालिका त्यहाँबाट निस्केर जब गइसक्छन् परिवारमा, फेरि उनीहरू सडकमा आउने अनि फेरि त्यो साइकल चाहिँ एकदमै घुमिराख्ने पनि हामीले देखेका छौँ। यसलाई चाहिँ कसरी समाधान गर्न सकिन्छ त्यो प्रश्न सँगसँगै यो पनि सम्बोधन गरिदिनु हुन।
पटक पटक पुनर्स्थापना गर्दा पनि उहाँहरू फेरि फर्केर सडकमा आउने चक्रको कुरा त अहिले उद्घोषिकाले पनि स्वीकार्नुभयो। यसलाई स्थायी रूपमा समाधान गर्नका निम्ति हामीले केही नीतिहरू बनाएका छौँ। केही समय पछाडि अहिले हाम्रो कार्यकाल भर्खर 125 दिन मात्रै भइरहेको छ। सबै क्षेत्रमा हामी नीति बनाउने, योजनाबद्ध हिँड्ने तयारी मेरो नेतृत्वको सरकारले गरिरहेको छ। त्यसकारण बालबालिकालाई अब कसरी व्यवस्थित रूपमा पुनर्स्थापित गर्ने भन्ने विषयमा हामी एउटा कार्यक्रम चलाउँदैछौँ। तपाईँहरू बाल क्लबमा जसले नेतृत्व गर्नुहुन्छ तपाईँहरूसँग पनि हामी समन्वय गरेर अलिक कडा भयो भने तपाईँहरूले नै प्ले कार्ड बोकेर आउने हो। त्यसले गर्दा अब तपाईँहरूले बनाएको मोडलमा पुनर्स्थापना गर्नका निम्ति हामीले के के कन्ट्रिब्युसन गर्नुपर्छ, लगानी गर्नुपर्छ भने हामी त्यसका निम्ति तयार छौँ। तपाईँहरूसँग बसेर योजना बनाउँछौँ हामीले। अब एउटा कार्यक्रम हाम्रो आउँदैछ।
धन्यवाद सर। त्यसै गरी म अर्को प्रश्नप्रति पनि लम्कन चाहेँ।
हजुर, मेयर कसरी बन्नुभयो?
तपाईँकै उमेरमा हुँदा चाहिँ मलाई मेयर बन्छु भन्ने लागेको थिएन। जब म पढ्दै गएँ, अलिअलि पढ्दै गएँ, समाजभित्र धेरै समस्याहरू देखेँ। यो सेवा गर्ने ठाउँ हो मेयर भनेको। र मलाई बिस्तारै राजनीति गर्ने, जनप्रतिनिधि बन्ने, सबैको सेवा गर्नका निम्ति आफसे आफ प्रेरणा मिल्यो भने धेरै समस्याहरू देखेर अब जनप्रतिनिधि बनेर कम्तीमा आफ्नो ठाउँको समस्याको समाधान गर्नुपर्छ भन्ने लाग्यो। अहिले तपाईँलाई मेयर बन्ला जस्तो लागेको छैन, तपाईँ पनि पछि मेयर बन्न सक्नुहुन्छ। तपाईँलाई शुभकामना छ है। ल,
इटहरीमा न राम्रो खेल मैदान छ, न पार्क छ, न सहज स्थानमा बालबालिका रमाउने ठाउँ नै छ। हामीले चाहिँ घरभित्रै मोबाइल गेममा व्यस्त हुनको बाध्य भएका छौँ। आगामी दिनमा हाम्रो सृजनात्मकता र खेल्न रमाउने अधिकारतर्फ हजुरको कस्तो सोच रहेको छ त?
तपाईँले उठाएको कुरा एकदम यो बजेटमा हामीले विनियोजन गरेको बजेटमा केही कुराहरू हामीले राखेका छौँ जो तपाईँको अधिकारभित्र पर्छ। जो बाल उद्यान पार्कको कुराहरू गर्नुभयो तपाईँहरूले, हामीले अब उपयुक्त स्थानको पहिचान गर्दैछौँ। प्रत्येक वडामा समता टोल विकासमै बाल उद्यानहरू, पार्कहरू, बालबालिकाहरूलाई आफ्नो उमेर समूह सँगसँगै चाहिने आवश्यक चिजहरू व्यवस्थापन गर्नु राज्यको प्रारम्भिक दायित्व हो। त्यसले गर्दा यसपटक हामीले बाल उद्यानको निम्ति पनि बजेट छुट्याएको छौँ। अब क्रमशः वार्षिक रूपमा हामी बजेट विनियोजन गर्दै त्यतातिर अगाडि बढ्छौँ। र सबैभन्दा समस्या के छ भने इटहरी बढ्दो सहरीकरण, तीव्र सहरीकरण भइरहेको ठाउँ र जनप्रतिनिधि विहीन थियो। तपाईँहरूलाई थाहा छैन, 20 वर्ष पुरानो कुरा त तपाईँहरूलाई अब सानो उमेरको हुनुहुन्छ। 20 वर्ष चाहिँ देशले जनप्रतिनिधिविहीन भएर चल्यो, निर्वाचन भएको थिएन। त्यतिखेर केही कुराहरू कानुन अभावका कारणले हामीसँग भएको सार्वजनिक जमिनहरू, बजार क्षेत्रको जमिनहरू हामीले संरक्षण गर्न सकेनौँ। त्यसले गर्दा अतिक्रमित भएका जमिनहरू अब क्रमशः कानुन बनाएर हामी हाम्रो मातहतमा ल्याउने कार्यक्रम केही समयपछि सुरु गर्दैछौँ। त्यो जमिन आइसकेपछि सबैभन्दा पहिला बालबालिकालाई मुख्य चाहिँ केन्द्रबिन्दु बनाएर तपाईँहरूलाई चाहिने पार्क उद्यान बनाउने कुरामा हामी बजेट विनियोजन गर्छौँ।
धन्यवाद। त्यसै गरी उहाँ बहिनी,
मेरो प्रश्न अध्यक्षज्यूलाई छ। हामी विद्यार्थी विद्यालयमा आउँदा र छुट्टी भएर घर जाँदा बाटो काट्न साह्रै कठिन हुन्छ। ठाउँ ठाउँमा जेब्रा क्रसिङ भए पनि सजिलोसँग बाटो काट्न सकिँदैन। त्यसैले ट्राफिक प्रहरीको व्यवस्थापन सहित जेब्रा क्रसिङ आवश्यक ठाउँमा बनाउन तपाईँको कस्तो आयोजना छ?
इटहरी बढ्दो सहरीकरण सँगसँगै कोशी राजमार्गको निर्माण कार्यले गर्दाखेरि अहिले सडकको निर्माण कार्य भइरहेको छ। विशेषतः 9 नम्बर वार्डभित्र पर्ने सडक अपुरो छ। केही सडक विस्तारको क्रममा केही घरहरू स्थान सार्नुपर्ने भएको हुँदा ती घरहरू भत्किने क्रममा चाहिँ केही समस्याहरू आएको कारणले गर्दा सडक निर्माण अपुरो छ। त्यस्तो कारणले गर्दाखेरि त्यो जेब्रा क्रसिङहरू चाहिँ ठेकेदार कम्पनी अन्तर्गतै उहाँले जेब्रा क्रसिङहरू केही ठाउँमा क्रसिङ राख्नुपर्नेछ। त्यो चाहिँ सडक निर्माणको कामले गर्दा पनि केही ढिलासुस्ती भएको छ। मेन क्रसिङ गोल्डन चोकमा चाहिँ अहिले पनि ट्राफिक चाहिँ बस्नुहुन्छ, तर अब त्यो हटिया लाइनसँग जोडिएको कारणले गर्दा केही व्यस्त बजार छ। तत्काल त्यो गर्न नसकिए पनि इटहरी नगरपालिकाले चाहिँ भर्खरै आकाशे पुलको पनि केही तयारी हुँदैछ त्यो क्षेत्रलाई। म मेयर साहबलाई यही कार्यक्रममै यो समस्यालाई चाहिँ मध्यनजर गर्दै एउटा आकाशे पुलको पहल यो तल्लो क्षेत्रमा पनि गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। धन्यवाद।
पक्कै पनि सरहरूले बोलेका कुरा चाहिँ बालबालिकाले आशा राखेर बसेका हुन्छन्, यहाँ हामी सम्झिरहनेछौँ। मैले यता अगाडि बहिनीलाई भन्नु,
म मेयरज्यूलाई एउटा प्रश्न सोध्न चाहन्छु। इटहरीमै नेपालमै धेरै बालबालिकाहरू शिक्षा प्राप्त गर्न पाएका छैनन्। राम्रो स्वास्थ्य उपचार नपाएको हुनाले उनीहरूको निकैको ज्यान पनि गइरहेको छ। त्यसैले एउटा सरकारी हस्पिटल र स्कुलहरूको व्यवस्था गरिदिनु पर्यो।
अब यत्रो उमेरले समूह हेर्दा बालबालिकै हुनुहुन्छ, प्रश्न त राजनीति गर्ने मान्छेको भन्दा ज्यादा कडा छ। अब इटहरी शिक्षाको दृष्टिकोणले इटहरी सन्तोषजनकै छ नानी, इटहरी प्रतिस्पर्धा गर्न सक्ने छ र यद्यपि हामी केही आङ्गिक कलेजहरू खोल्ने तयारीमा छौँ पूर्वाञ्चल विश्वविद्यालयमा सम्बन्ध लिएर र सिटिभिटीबाट अनुमति लिएर प्राविधिक विद्यालयहरू डिप्लोमासम्म पढ्ने विद्यालय खोल्ने हामीले अनुमति प्राप्त गरेका छौँ। इटहरी उप महानगरपालिकाले यो विद्यालय अर्को आर्थिक वर्षदेखि सुरु गर्छ। यो वर्ष हामीले अटिजम लगायत अथवा भएका विद्यार्थीहरूको निम्ति एउटा अपाङ्ग विद्यालय पनि हामीले खोलेका छौँ, यही शर्तदेखि सञ्चालन हुने गरी। र अर्को तपाईँले अस्पतालको कुरा गर्नुभयो, सरकारी अस्पतालको कुरा, यसका निम्ति हामी पहल गरिरहेका छौँ। यो निकै अप्ठ्यारो छ, पछि कुरा गर्नुपर्छ, कानुनी झन्झट पनि छ। र एउटा इटहरी अस्पताल तपाईँहरूलाई थाहा छ नि, इटहरी अस्पतालमा हामीले आजदेखि एउटा निर्णय गरेर 5वटा विशेषज्ञ सेवा चलाउन लागिरहेका छौँ। त्यसमा एउटा बाल रोग विशेषज्ञ पनि, डाक्टर पनि हामी उहाँलाई राख्दैछौँ। त्यो छुट्टै पेटाडी बाल रोग विशेषज्ञको छुट्टै शाखा बनाउँछौँ इटहरीमा। इटहरीमा अब सामान्य अपरेसन गर्ने, प्रसुतिको अपरेसन गर्ने, राम्रो ल्याबहरू चलाउने र 5-7 जना डाक्टर राखेर चाहिँ सबै सेवा दिने, इटहरीबाट रेफर लिएर बिरामीहरू धरान बिरामी ठाउँमा जान नसक्ने गरी इटहरी अस्पताल हामी बनाउँदैछौँ। अब धेर होइन, एक महिनापछि तपाईँहरूलाई मेरो निम्तो छ इटहरी अस्पताल खुल्नका निम्ति।
शिक्षाको कुरा छ, शिक्षा प्रणालीको कुरा हामीले हेर्ने हो भनेदेखि चाहिँ एकदमै घोकन्ते पद्धति, यो जुन सिपमूलक छैन, प्रयोगात्मक शिक्षा चाहिँ छैन। यो शिक्षाको क्षेत्रमा जति पनि सुधारका कार्यहरू गर्नुपर्नेछ इटहरी उपमहानगरपालिकामा, यो विषयमा चाहिँ के कस्ता कार्यक्रम र योजनाहरू आउनेछन् भावी दिनहरूमा?
एउटा बच्चा जब 5-6 वर्ष 7 वर्ष हुन्छ, घरका मानिसले उसलाई भनिरहेछन् तिमी चाहिँ डाक्टर बन्नुपर्छ है, तिमी इन्जिनियर बन्नुपर्छ। मामला गएपछि दसैँमा टिका लाउँदा बाबु नाति छोरी नातिनी तिमी डाक्टर बन्नुपर्छ। जब उमेर क्रमसँगै बढ्दै जान्छ, मानसिक विकास हुँदै गर्दा जब एससीको तयारीमा आइपुग्दा उसको दिमागमा के हुन्छ भने म डाक्टर बन्नुपर्छ। त्यहाँदेखि ऊ के तयारीमा जान्छ भने मेरो मामलाको हजुरबा र हजुरआमाले डाक्टर बन्नुपर्छ भनेको छ, मेरो बाबा र मामुले पनि त्यही भन्नुभएको छ। ऊ त्यो विषयबाट साइन्स र म्याथमेटिक्स बाहेक ऊ कतै ध्यान दिनतिर जान्न। त्यसले गर्दा अन्तमा त्यो चिज प्राप्त भएन भने ऊ समस्यामा, मानसिक समस्यामा फस्छ। त्यसकारण अभिभावकले विद्यार्थीको आफ्नो छोराछोरीको नानीहरूको चाहना र भावनामा बुझेर पनि अगाडि बढ्नुपर्छ। र देशमा निकै ठुलो बेरोजगारी समस्या छ, यो हाम्रो परम्परागत शिक्षा पद्धतिको कारणले हो भन्ने निष्कर्षमा हामी पुगेका छौँ। र बढीभन्दा बढी प्राविधिक शिक्षा दिने, सिपमूलक शिक्षा जसले तुरुन्त रोजगारको व्यवस्था गर्न सक्छ, यो कुरामा स्थानीय सरकारको जोड छ। अघि पनि मैले प्राविधिक विद्यालयको कुरा गरेँ, त्यो सँगसँगै प्राविधिक रूपमा अन्य सिपहरू सिकाउने कुरामा पनि हामीले यसै वर्षदेखि कार्यक्रमहरू सुरु गरेका छौँ। हाम्रो बजेटको किताबमा हेर्न सक्नुहुन्छ। र थप त्यस्तो कुनै सृजनात्मक कार्यक्रम आयो भने, तपाईँहरूसँग छ भने तपाईँहरूसँग पनि बसेर छलफल गर्न सकिन्छ। यसका निम्ति प्रश्नका लागि म हार्दिक धन्यवाद।
यता बहिनीले हात उठाउनु भएको थियो यताको साइडबाट।
मेरो प्रश्न छ वडा
समय अगाडि पाठ्य पुस्तक निर्धारण गर्नको लागि बैठक बसेर नगर शिक्षाबाट चाहिँ त्यो पास भएर आइसकेको जानकारी हामीलाई प्राप्त भएको थियो। अब अहिले स्कुलले पाठ्य पुस्तक नै प्रदान गरेको छैन भन्ने सुन्दा त अचम्म लाग्यो। यदि त्यसो हो भने म तुरुन्तै आजै त्यस स्कुलको व्यवस्थापन समितिसँग कुरा गरेर यो अविलम्ब तुरुन्तभन्दा तुरुन्त यदि छैन भने केही दिनभित्रमा त्यसलाई उपलब्ध गराउने तपाईँसँग प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
मेयरज्यूलाई काठमाडौँमा बालेन सरले सरकारी जग्गा मिचेर बनाएको घरहरू भत्काएर बाटो हिँडडुल गर्न सहज बनाउनु भएको छ। इटहरीको यस्तो सरकारी जग्गा कति अतिक्रमण भएको छ, यसको सदुपयोग गर्न हजुरले कस्तो पहल गर्नुहुन्छ कृपया बताइदिनुहोस्।
काठमाडौँ महानगरपालिकाको प्रमुखज्यू बालेन शाहज्यूले जे गर्नुभएको छ त्यो राम्रो गर्नुभएको छ। प्रमुखज्यूलाई मेरो तर्फबाट धन्यवाद छ। काठमाडौँ, धरान र इटहरीको तिनवटा सहरको तीन प्रकारको समस्या छ। काठमाडौँको प्रमुख समस्या फोहोर व्यवस्थापन हो, धरानको प्रमुख समस्या खानेपानी हो, र हाम्रो प्रमुख समस्या भनेको फ्लडिङ हो, बाढी हो। बाढीका कारण वर्षौनी 5-7 जना इटहरीवासी नागरिक गुमाउनु परेको, सयौँको सङ्ख्यामा घर परिवार चाहिँ एउटा भौतिक रूपमा क्षति भएको घर चाहिँ स्थिति छ। हामी अहिले सबैभन्दा बढी एसियाली विकास ब्याङ्कबाट इटहरीको सेरमा जङ्गल छेउमा एउटा सेरा खोला छ, त्यसको च्यानलिङ गर्ने र हाम्रो लोकल पानी पर्ने बित्तिकै इटहरी डुबाइहाल्ने बुढी खोलालाई तपाईँको यो ट्याङ्ग्रा खोलालाई बुढी खोलामा हाल्ने एउटा योजनाका निम्ति अहिले हामी दौडिरहेका छौँ। हाम्रो कार्यकालमा इटहरी बाढी मुक्त हुन्छ। अर्कोपल्ट तपाईँले मलाई जहाँ भेटे पनि मेरो कार्यकाल समाप्त भएपछि यो प्रश्न गर्न सक्नुहुन्छ। अरूको भन्दा फरक बन्नुहोस् भन्नु पर्यो। अरू अरू प्रमुखको सफ्टवेयर चाहिँ म इन्स्टल गर्न सक्दिनँ। म अलिक छुट्टै प्रकारको योजना बोकेको मानिस भएको हुनाले बिस्तारै बिस्तारै तपाईँहरूले भनेका अहिले उठाएका कुराहरू 5 वर्षभित्रमा पुरा हुन्छन्। तपाईँहरूले पनि साथ समर्थन दिनुपर्छ। धन्यवाद।
मेरो यो प्रश्न चाहिँ मेयर सरलाई हो। हजुरको मेयर बन्ने जर्नी चाहिँ कस्तो रह्यो? मलाई लाग्छ हजुरले निकै कठिन उतार चढाव पार गर्नुभयो र त्यो हार्ड फेजमा, त्यो हार्ड स्टेजमा हजुरले कसरी जनताको मन जित्न सफल हुनुभयो, कसरी जनतालाई मोटिभेट गर्नुभयो, म त्यसको उत्तर चाहन्छु।
आनन्दको सान्दर्भिक र मेरो विगतलाई पनि तपाईँले फर्काइदिनु भयो। अघि कविशाले मलाई सोधेको होइन, मेयर बन्नका निम्ति यस्तै यस्तै प्रश्न सोध्नु भएको थियो। म चाहिँ इटहरीमा जन्मिएको मानिस होइन, तपाईँहरूलाई भन्दैछु। म झापामा जन्मिएको मानिस हो। आजभन्दा 30 वर्ष अगाडि इटहरी चाहिँ म काम खोज्दै आएको, काम खोज्दै श्रम गर्नको निम्ति। म अति सामान्य परिवारको मान्छे हो। सामान्य कस्तो हो त भन्दा म जन्मिँदा मेरो परिवारमा मेरो बुवा आमासँग मेरो परिवारमा कसैसँग घर नै थिएन। म कसैको गाईको गोठमा जन्मिएको मानिस। ग्वाली भनेको सुन्नुभएको छ गाउँको भाषामा, अर्काकोमा। अहिले मसँग सामान्य बस्ने घर छ मात्रै भने म इटहरीमा 46-47 साल आएपछि इटहरीका धेरै अहिले तपाईँहरूले चिने जानेका अहिले निकै समय हुने छलफल गर्दा यहाँ धेरै मानिस कहाँ काम गरेँ, धेरै फर्म व्यक्तिगत फर्ममा काम गरेर पढ्दै पढ्दै राजनीतिक दलमा काम गरेँ। मैले एउटा कुरा गरेँ, हुने कुरा बोलेँ, नहुने कुरा बोलिनँ, गर्न नसक्ने बोलिनँ, हुन सक्ने कुरा बोलेँ। एउटा यो भयो जनतालाई नजिक पार्ने कुरा। अर्को जसलाई दुःख पर्छ, म त एउटा पार्टीको हो नि, म एउटा पार्टीको, जुनसुकै पार्टीको भए पनि मानिसलाई अप्ठ्यारो पर्यो भने म उसको कुन पार्टीको हो, तिमी कुन जातको हो, केही नसोधिकन उसको समस्या बोकेर निरन्तर यात्रा गरिरहे, हिँडिरहे। त्यसकारण अन्तिम पटक यो मेयरको प्रतिस्पर्धामा मैले निकै राम्रो भोट पाएँ। तपाईँहरूलाई थाहा छैन, 5000 भन्दा बढी मतले मैले निर्वाचन जित्दै गर्दा पनि मैले जसलाई सेवा गरेँ निस्वार्थ हिसाबले उहाँहरूले मलाई एकपटक नेतृत्व गरेर सेवा गर्ने अवसर दिनुभयो।
As according to the report of UNICEF Nepal, only 11% of school buildings are earthquake resistant. As our country often gets Earthquakes. So, would you like to make our school buildings also earthquake resistant? Thank you.
सङ्घीय शासन व्यवस्थामा तीन तहको सरकार छ। यो स्थानीय तहको, it is local government. अब अर्को सङ्घीय सरकार छ, अर्को प्रोभिन्स गभर्मेन्ट छ, फेडरल गभर्मेन्ट छ नि, सङ्घीय सरकार पनि छ। तीन तहको पुनर्निर्माण गर्ने कुराको एकमुष्ट जिम्मा सङ्घीय सरकारको। हामी यहाँ हामीलाई ठ्याक्कै निर्देशन गरेको छ, हामीले गर्ने कार्यक्षेत्र छ स्थानीय सरकारको। यद्यपि हाम्रो क्षेत्रभित्रको विद्यालयहरूलाई मर्मत गर्ने कुरामा हामी पनि जिम्मेवार चाहिँ छौँ, तर हाम्रो बजेट जुन छ इटहरीको पुनर्निर्माणमै खर्च गर्ने बजेट छैन। हाम्रो आन्तरिक आम्दानी जम्मा 36 करोड रुपियाँ मात्र हो इटहरी। त्यसले यहाँभित्रको आदिवासी, जनजाति, महिला, मधेसी, मुस्लिम, अल्पसङ्ख्यक, बालबालिकादेखि लिएर यावत क्षेत्रमा सरकारले पठाएको बजेट पुस्तिका अनुसार बजेट विनियोजन र कार्यक्रम गर्नुपर्छ। शिक्षामा, स्वास्थ्यमा, पर्यावरणमा, वातावरणमा, तपाईँको यो नदी नियन्त्रण लगायत थुप्रै ठाउँ हाम्रो अधिकार क्षेत्रभित्र पर्छ। खानेपानी पर्ने हुनाले हामीले भने जति बजेट हामीसँग नभएकोले त्यसलाई अभियानको रूपमा राख्न सक्दैनौँ। तर बिस्तारै सबै विद्यालयहरू भूकम्पबाट क्षतिग्रस्त भएका विद्यालय मात्रै होइन, यो पूर्वाधार जुन छ सरकारले बनाइसकेको छ, विदेशी सहयोग लिएर बनाएको छ र देशको अर्थतन्त्र बलियो बनाउन अब हामी लाग्नुपर्छ। राजनीतिक पार्टीहरू कोभिड-19 का कारणले फेरि हामी थिलथुलो भयौँ, त्यो थिलथुलो भएको अर्थतन्त्र उठ्दैछ। बिस्तारै ती कुराहरू पुरा हुन्छन्। म तपाईँलाई चाहिँ विश्वस्त तुल्याउन चाहन्छु। ल भन्नुहोस् त,
सर, अनि हामीले तिरेको ट्याक्सको पैसा हुन्छ नि, हाम्रो प्यारेन्ट्सहरूले तिर्नुहुन्छ नि, त्यो पैसाले चाहिँ हजुरको बजेटलाई पुगेको छैन।
यो जो ट्याक्स सङ्कलन गर्छौँ नि हामी जनताबाट, त्यो एउटै क्षेत्रमा लगानी हुँदैन। त्यो ट्याक्स तिरेको पैसाले सामाजिक सुरक्षा भत्ता पनि छ। वृद्धहरूलाई 68 वर्ष पुरा भएका नागरिकलाई सरकारले मासिक 5000 रुपियाँ भत्ता दिन्छ। एकल महिलालाई भत्ता छ, अपाङ्गता भएका मानिसहरूलाई भत्ता छ, कार्ड छ, होइन कार्ड छ। त्यसले हरेक क्षेत्रमा तपाईँको खर्च गर्नुपर्छ। शिक्षामा मात्रै खर्च गर्न राज्यले पाउँदैन, सबै क्षेत्रलाई बराबर व्यवहार गर्नुपर्छ। त्यसले गर्दा शिक्षा क्षेत्रमा जति लगानी गर्नुपर्ने हो, पूर्वाधार विकास, यसको क्षमता विकास, होइन, यो गुणस्तरीयताका विषयमा त्यति लगानी गर्न सकेको छैन। अब बिस्तारै चाहिँ एउटा योजना बनाएर शिक्षा र स्वास्थ्यलाई स्थानीय सरकारले पनि बढी लगानी गर्ने लक्ष्य राखेको छ। यसै वर्षको बजेट पुस्तिका हेर्नुहोस्, स्वास्थ्य शिक्षामा र स्वास्थ्यमा हामीले निकै हाम्रो क्षमताभन्दा बढी अन्य क्षेत्रभन्दा बढी पैसा छुट्याएको छौँ। अर्को बजेटमा अझै बढाउँछौँ र पूर्वाधार र पुनर्निर्माणको तर्फ पनि हाम्रो चाहिँ बजेट अझै बढी बढ्छ। त्यो ट्याक्सले मात्रै सबै कुरा पुगिरहेको छैन। धन्यवाद।
मेरो प्रश्न चाहिँ मेयर साहबप्रतिको छ। इटहरी उपमहानगरपालिकाभित्र रहेको सबै वडाहरूमा सीसीटिभीको व्यवस्था गर्न सकिन्छ कि सकिँदैन?
हामी विद्यालयमा सीसीटीभी र बायोमेट्रिक हाजिरी शिक्षक कर्मचारीहरू समयमा आउने जाने भएको छ कि छैन भन्ने कुराको पनि व्यवस्थापन गर्दैछौँ र प्रत्येक वडाका सेवा प्रदायक कार्यालयहरूमा हामी सीसीटीभी राख्न सक्छौँ, हामी विद्यालयमा राख्न सक्छौँ, वडा कार्यालयमा राख्न सक्छौँ। जहाँ जनताको प्रत्यक्ष सम्पर्क प्रवाह भएको कार्यालयमा सीसीटीभी राख्नलाई गाह्रो छैन। हाम्रो योजना छ, हामीहरू राख्दैछौँ सीसीटीभी र त्यसको प्रत्यक्ष चाहिँ त्यसलाई मोनिटरिङ चाहिँ त्यही उपमहानगरपालिकाबाट गर्ने व्यवस्था पनि हामी गर्छौँ र वडामा कतिपय वडाको वडा अध्यक्षले मोनिटरिङ गर्नुहुन्छ। स्वास्थ्य संस्थादेखि लिएर सबैतिर हामी राख्दैछौँ यसपटक।
सरकारी विद्यालयको अवस्था दिन प्रतिदिन खस्किँदै गइरहेको छ। यसैले विद्यालयको भौतिक, प्रशासनिक र नैतिक विकास तथा व्यवस्थापनका लागि हजुरको कार्यनीति के कस्ता यस प्रकार छन्, के कस्ता छन्?
सामुदायिक विद्यालयलाई गुणस्तर, भौतिक पूर्वाधार विकास र गुणस्तर सुधार गर्ने हाम्रो यसपटक कार्यक्रम छ। हामी ज्येष्ठ 9 मा पदभार ग्रहण गरेपछि हामी बजेट निर्माणमा लाग्यौँ। बजेट निर्माण गरिसक्यो गर्नुभन्दा अगाडि नयाँ जनप्रतिनिधि भएको हिसाबले केही समय अध्ययन गर्न लाग्यो। हामीलाई बुझ्नलाई पनि लाग्छ नि त, हरेक क्षेत्र ऐन कानुन बुझ्ने सबै कुरामा हाम्रो अलिक समय खर्च गर्यो। अब हामीले बनाएको बजेटलाई कार्यान्वयन गर्ने कुरामा हामी लागेका छौँ। मैले अघि पनि भने शिक्षामा हामीले यसपटक अलिक बढी पैसा चाहिँ छुट्याएको छौँ।
त्यो चाहिँ सामुदायिक विद्यालयलाई अङ्ग्रेजी माध्यममा लाने गरी अङ्ग्रेजी माध्यमबाट दिने अनि आइसिटी सूचना प्रविधियुक्त मैत्री बनाउने, अघि आशिकाले भन्नुभयो सिसिटिभीहरू जडान गर्ने, त्यहाँ पढ्ने पढाउने शिक्षक शिक्षिकालाई तालिमको व्यवस्था गर्ने र पूर्वाधार पनि बलियो बनाउने गरी कस्तो छ विद्यालयको अवस्था भनेर हाम्रो शिक्षा समितिले त्यसको अनुगमन गरेर यसपटक प्रतिस्पर्धामा आउने विद्यालय जसले राम्रो रिजल्ट ल्याउँछ त्यसलाई त्यसैका आधारमा ग्रेडिङ गर्दै थप बजेटहरू विनियोजन गर्ने नीति, प्रतिस्पर्धाको नीति हामीले लिएका छौँ। र बिस्तारै सामुदायिक विद्यालय संस्थागत विद्यालयसँग प्रतिस्पर्धा गर्ने गरीको एउटा योजनाबद्ध कार्यक्रम हाम्रो नेतृत्वको आउँदैछ।
मेरो प्रश्न चाहिँ मेयरज्यूको लागि छ। महिला विद्यार्थीका लागि सेनिटरी प्याड यस इटहरी उपमहानगरपालिकाले निशुल्क वा सस्तो गर्न सक्छ कि सक्दैन?
अनुगमनबाट धेरै कुरा आएको छ, हामी यो तुरुन्तै व्यवस्थापन गर्दैछौँ, विद्यालयलाई उपलब्ध गराउँदैछौँ। जहाँ छैन त्यहाँ विद्यालय अनिवार्य राख्नु, हामीले बजेट विनियोजन गरिदिने हो, विद्यालय अनिवार्य राख्नुपर्छ र हामीले अनुगमन गर्दा र तपाईँहरूको गुनासो आएको बेलामा फेरि विद्यालय राखेन भने चाहिँ त्यो विद्यालय चाहिँ दण्डित हुने कुरा हुन्छ। यो कुरालाई हामी व्यवस्थापन गर्छौँ।
मेरो प्रश्न के छ त भन्दा सार्वजनिक स्थल तथा विद्यालय आसपासमा सुर्तीजन्य तथा मादक पदार्थको बिक्री वितरणमा रोक भनेर निकै अगाडिदेखि नियम लागू भएको तर कार्यान्वयनमा आउन सकेको छैन, जसले गर्दा बालबालिकाहरूमा चाहिँ कुलतमा फस्ने तथा खराब बाटोतिर जाने निकै वृद्धि भएको छ। र भर्खरै 122औँ कार्यपालिका बैठकले पनि यो निर्णय गरेको रहेछ। के अब फेरि यो कुरामा मात्रै सीमित रहन्छ कि कार्यान्वयनमा पनि आउँछ र यसलाई कार्यान्वयनमा ल्याउन तपाईँहरूले के कस्ता नीतिको आयोजना गर्नुभएको छ त?
अस्तिको दिन सम्पन्न भएको कार्यपालिकाको बैठकबाट सार्वजनिक स्थल, स्कुल, कलेज, बस पार्क, अस्पताल क्षेत्रभित्र सुर्तीजन्य पदार्थ बेच्ने बिक्री बिक्रीमा रोक लगाउने हामीले निर्णय गरेका छौँ र हामीले साथसाथै त्यो क्षेत्रमा नेपाल सरकार अन्तःशुल्क विभागबाट आधिकारिक रूपमा मदिरा बेच्न पाउने पसल बाहेक अरू कसै कुनै पसलले पनि मदिरा बेचबिखन गर्न नपाउने कुरा छ। र हामीले कार्यपालिकाको निर्णय गर्दा कुनै पनि पसलमा यो तोकिएको क्षेत्र बाहेकको पसलमा मदिरा वा सिगरेट सुर्तीजन्य पदार्थ किन्नु पर्दा त्यो बालबालिका 18 वर्षभन्दा माथिको हुनुपर्छ भनेर हामीले भनेको छौँ। यो नेपाल सरकारकै नीति हो। तपाईँहरू हेर्नुहोस्, तपाईँहरूको स्कुल कलेज वरिपरि क्यान्टिन सेन्टरमा होला, धेरै दिन अब छैन। पहिलोचोटि हामीले हिजो सूचना निकालेका छौँ, हामीले बजाइरहेको छौँ रेडियो र टेलिभिजनबाट, आजदेखि माइकिङ गरेका छौँ। अब हामी स्थलगत रूपमा अनुगमन गरेर पक्राउ गरेर कानुन छ, हामी कानुनी कारवाही गर्छौँ। इटहरीमा यो अहिले मैले तोकिएको क्षेत्रभित्र, हामीले निर्णय गरेको क्षेत्रभित्र सुर्तीजन्य पदार्थ र मदिरा बेचबिखनमा हामी रोक लगाउँछौँ।
मेरो प्रश्न चाहिँ मेयर सरलाई छ। प्रश्न नम्बर 1, कुनै कुनै अपाङ्गता त थेरापीबाट पनि रोकथाम हुन्छ, के हामी वडा वडामा अथवा नगर स्तरीय मिलेर थेरापी गर्न सकिँदैन? यस्तै गरी प्रश्न नम्बर 2 मा के छ भन्नुहुन्छ भने हजुरले अटिजमको स्कुलको कुरा उठाउनुभयो, यसमा दृष्टिविहीन तथा बहिरा हुनुभएको व्यक्तिको पनि स्कुल भएको भए अझै राम्रो हुन्थ्यो कि? त्यस्तै गरी अर्को एउटा अन्तिम प्रश्न छ, कुनै कुनै पूर्ण रूपले अपाङ्गता भएको व्यक्ति चाहिँ घर परिवारबाटै ओझी हुनुहुन्छ, यसमा हजुरले के गर्न सक्नुहुन्छ? धन्यवाद।
अघि मैले 5वटा डाक्टरहरूले हामी ल्याएर अब यो विशेषज्ञ सेवा चलाउँछु भन्दै गर्दा त्यो थेरापी पनि छ, त्यसमा थेरापी इटहरी अस्पतालमा अबको 15 दिनभित्रमा रेकर्ड गरेर राख्नुहोस्, थेरापी सुरु हुन्छ इटहरीमा। हामीले थेरापिस्टहरू तालिम लिएर आउनुभएको छ, हामीसँग इक्विपमेन्ट पनि छ, त्यसलाई इन्स्टल गर्न खोजिरहेको छौँ। हामी थेरापी सेवा पनि इटहरी अस्पतालबाट सुरु गर्दैछौँ। दृष्टिविहीनहरूको सन्दर्भमा चाहिँ के सोच्नु भएको छ भनेर। अब ब्रेल लिपिबाट पढाउने जुन विद्यालय सञ्चालन गर्ने कुरामा चाहिँ हामीले पाइपलाइनमा राखेका छौँ। धरानमा चाहिँ ज्ञानचक्षु विद्यालय छ र हामीसँग के छ भने अहिले यसलाई चाहिँ छलफलमा राखेका छौँ। यसपटक अटिजम सम्बन्धी विद्यालय व्यवस्थित ढङ्गले चलाउने र अन्य प्रकारका अपाङ्गता भएका विद्यार्थीहरूलाई पनि तपाईँको के छ भने लाई हेरेर पनि विद्यालय खोल्ने, अझै हामी चाहिँ डे केयर होम खोल्ने यो एउटा योजनामा पनि छ। हामीसँग बजेट पनि छ, हामीले त्यो योजना बनाएको छौँ। बिस्तारै हामी यो कुराहरू पुरा गर्छौँ।
मेरो प्रश्न चाहिँ मेयरज्यूलाई, तपाईँको अब आउँदै गरेको अरू फ्युचर प्लान्सहरू के के छ इटहरीको लागि त्यो भनिदिनु हुन म चाहन्छु।
मेरो इन्डिभिजुअल सोधेको हो कि एज अ मेयरको हिसाबले अब सहरको विषयमा यो सिटी कस्तो बनाउने भनेर तपाईँले सोधेको, क्लियर गर्नुहोस् त।
मैले सहरको विषयमा सोधेको।
म त अब यो अस्ति मैले निर्वाचन लड्दा पुरा बनाएको घोषणापत्र चाहिँ छ नि, जे जे गर्छु भनेको सबै कुरा पुरा गरेर अस्पताल खोलेर बाढी नियन्त्रण गरेर सबै बाटोघाटो बनाएर इटहरीको जनतालाई सबैलाई खुसी पारेर अर्को पटक सांसदमा चुनाव लडेर मन्त्री हुने लक्ष्य छ मेरो।
यदि कुनै पनि स्थानीय निकायमा शैक्षिक गुणस्तरको प्रश्न आयो भने सरकारी विद्यालयको शैक्षिक गुणस्तर मापन गर्ने उहाँहरूको स्रोत हुन्छ। तर यदि शैक्षिक गुणस्तर सम्बन्धी प्रश्न संस्थागत विद्यालयको आयो भने चाहिँ तपाईँहरूले कुन आधारमा मापन गर्नुहुन्छ? यो मापन हुन्छ हुँदैन? के विद्यालयलाई अनुदानको आवश्यकता छ भने तपाईँहरूले अनुदान दिनुहुन्छ हुँदैन र शैक्षिक गुणस्तरको निगरानी पुनः गर्नुहुन्छ हुँदैन भनेर म यो प्रश्न यहाँ उठाउन चाहन्छु। धन्यवाद।
निजी विद्यालय, संस्थागत विद्यालय र निजी विद्यालयको सन्दर्भमा म एउटा कुरा तपाईँलाई प्रश्न पार्छु। सामुदायिक विद्यालयलाई मात्रै सरकारले हेर्ने होइन, संस्थागत विद्यालय पनि नेपाल सरकारको ऐन कानुनभित्र चलेका विद्यालयहरू हुन्। इटहरी सरकारले संस्थागत विद्यालयलाई पनि हेर्छ। हरेक पटक हाम्रो शिक्षा समितिबाट हाम्रो शिक्षा महाशाखा र इटहरीको शिक्षा नीतिभित्र बाँधिएर उसले काम गर्नुपर्छ, गर्छ। हामीले सिँगै संस्थागत विद्यालयलाई निर्णायक ठाउँमा पनि हामीले यसपटकदेखि राखेका छौँ। यो शिक्षा समितिमा उहाँहरूको प्रतिनिधित्व गराएको छौँ पेप्सन एनपेप्सनको तर्फबाट। र सँगसँगै सामुदायिक विद्यालय भन्दा संस्थागत विद्यालयले केही प्रगति गरेको अनुभूति गरेका कारणले सरकारको काम विकास निर्माणमा पिछडिएको र छुटेका कुराहरूको स्तर उन्नति गर्ने, गुणस्तर सुधार गर्ने र प्रतिस्पर्धामा ल्याउने भएको हुनाले बढी हामी सामुदायिक विद्यालय केन्द्रित भएको, तर संस्थागत विद्यालयलाई काखा पाखा गर्ने हाम्रो उद्देश्य छैन। यसलाई सँगसँगै लाने, निजी क्षेत्रलाई सरकारले अनुमति दिएको, निजी अस्पतालहरू खुले, तपाईँको 46को परिवर्तन पछाडि विश्वविद्यालयहरू खुले, आज 14वटा युनिभर्सिटी छ। हिजो जम्मा जम्मी दुईटा युनिभर्सिटी थियो, त्रिभुवन विश्वविद्यालय र महेन्द्र संस्कृत विश्वविद्यालय। आज 14वटा विश्वविद्यालय नेपालमा छ। यो निजीकरण गर्ने सन्दर्भमा सरकारले निजी क्षेत्रलाई दिएको छुटका कारणले भएको हो र सामुदायिक विद्यालयलाई मात्रै हेर्छ सरकारले, संस्थागतलाई हेर्छ भन्ने होइन। संस्थागत पनि हाम्रो एउटा विङ्स हो।
म 4 वर्षदेखि भोइस अफ चिल्ड्रेनमा बस्दै आएको छु। मेरो परिवारको अत्तो पत्तो छैन। हामी जस्तो सडक बालबालिकाहरूलाई के के काम गर्नुहुन्छ, यो प्रश्न छ मेरो।
उहाँ चाहिँ अघि पनि मैले भने बिओसीमा 4 वर्षदेखि बस्दै आएको छु, परिवारको अत्तो पत्तो छैन भन्ने जस्तो लाग्यो। सो उहाँको प्रश्न चाहिँ सडक बालबालिकाको क्षेत्रमा सरले के कस्ता कार्ययोजनाहरू बनाउनुहुन्छ, के गरिदिनुहुन्छ उहाँहरूको लागि भन्ने प्रश्न चाहिँ उहाँबाट आएको छ।
भोइस अफ चिल्ड्रेनले लामो समय सडक बालबालिका, अप्ठ्यारोमा परेको बालबालिकाको पक्षमा काम गरिरहेको छ। भोइस अफ चिल्ड्रेनलाई धन्यवाद। भोइस अफ चिल्ड्रेनलाई हामीले इटहरी सरकारको तर्फबाट सञ्चालन अनुदान पनि दिने गरेका छौँ। यो वर्षको बजेटमा पनि त्यसलाई हामीले निरन्तरता गरेका छौँ। र बाँकी भोइस अफ चिल्ड्रेन जस्तै प्रकृतिका संस्थाहरूसँग समन्वय गरेर सडकमाका बालबालिकाहरूलाई पुनर्स्थापित गर्ने, घाँस बाँस कपास शिक्षा स्वास्थ्यको ग्यारेन्टी गर्ने हाम्रो दायित्व हो। त्यसले गर्दा हामी योजना बनाएर अगाडि बढौँ। सडक बालबालिकालाई चाहिँ आफ्नो घर फर्काउने, उचित शिक्षा दीक्षा उमेर अनुसार सबै अरू अन्य बालबालिकाले पाउने सरहको सेवा सुविधा दिनुपर्ने हाम्रो दायित्व हो।
त्यसले गर्दा सबैभन्दा समस्या तपाईँ बस्नुभएछ त्यहाँ 4 वर्षदेखि, मलाई खुसी लाग्यो। हामीले पटक पटक म यहाँको मेयर नहुँदा पनि सडकमा रहेका बालबालिकालाई उद्धार गर्ने कार्यक्रम विभिन्न सङ्घ संस्थासँग मिलेर गरेको थियो। उहाँहरू बस्नुहुन्न थियो त्यहाँनिर, फेरि त्यही चक्रमा त्यही लयमा फर्किनुहुन्थ्यो। त्यसले गर्दा एकपटक अब हामी यो प्रकृतिको संस्थालाई मद्दत गर्ने, पुनर्स्थापित गर्ने कुरामा हामी लगानी पनि गर्छौँ र सडकमा रहेका बालबालिकाहरूलाई चाहिँ पुनर्स्थापितै गर्ने ढङ्गको एउटा योजना बनाएर अगाडि हुन्छ। फेरि उहाँहरू फर्केर सडकमा आउनु नपरोस्। हामी यसमा सचेत छौँ, जिम्मेवार पनि छौँ, हाम्रो कर्तव्य पनि हो, हामी लगानी पनि गर्न तयार छौँ। तपाईँहरू सुन्नुहोस्, 20 वडाको बाल क्लबको भाइ बहिनीहरूले तपाईँहरूको क्षेत्रमा विनियोजन भएको पैसा पनि सही ठाउँमा खर्च भएको छैन। तपाईँहरूको लागि सरकारले छुट्याएको पैसा पनि सही मान्छेको हातमा परेको छैन। प्रत्येक बाल क्लबका वडाका अध्यक्षहरूले, मेरो त्यहाँ पछाडि भाइहरू हुनुहुन्छ, नम्बर राख्नुहोस्, मेरो वेबसाइटमा, नगरपालिकाको वेबसाइटमा छ, तपाईँ मसँग सम्पर्क गर्न सक्नुहुन्छ। एक दिन ढिलो होला। तपाईँहरूको वडामा के के प्राप्त गर्नुभयो, कति कति बजेट छुटिएको छ, तपाईँहरूको नाममा छुटिएको बजेट राम्रोसँग प्रयोग भएको भएन भने ठाडो प्रश्न राख्न सक्नुहुन्छ। मलाई मात्रै होइन, हाम्रो शिक्षा सामाजिक महाशाखाको प्रमुख हुनुहुन्छ, उहाँलाई पनि प्रश्न गर्न सक्नुहुन्छ। भनेपछि यो बालबालिकाको पैसा चलाउने कुरा पनि विकृति आएको छ है, तपाईँहरूलाई भनिदिएको। जसलाई जेका निम्ति तोकिएको रकम हो उहाँहरूले पाउनुपर्छ, कार्यक्रम पाउनुपर्छ, त्यो सुविधा पाउनुपर्छ, वडाले पाउनुपर्छ। सबै नगरमा मात्रै खर्च भएको छ। त्यसले गर्दा प्रत्येक वडामा तपाईँहरूको सञ्जाल छ। केही समस्या भयो भने मलाई सम्पर्क गर्नुहोला। बजेट कहाँ कहाँ खर्च गर्ने, कसरी खर्च भएको कुराको प्रत्यक्ष जानकारी दिने, राख्ने र बजेट सही ठाउँमा खर्च गराउने दायित्व बोकेको मानिस म हुँ। प्रमुख भएको नाताले तपाईँहरूले सम्पर्क गर्नु पर्यो। मेरो अर्को अस्पताल व्यवस्थापन समितिको बैठक छ, उहाँको प्रश्नको जवाब दिएर उहाँ आउनुहुन्छ भनेर हामी बाँडिएको हो। उहाँलाई राखेका प्रश्नहरू मेयरलाई राख्नुभयो भने पनि उहाँ मार्फत मलाई आइपुग्छ। धेरै धेरै धन्यवाद सबैलाई। म यहाँबाट बिदा लिन चाहन्छु।
जनता माध्यमिक विद्यालय एउटा सरकारी विद्यालय हो, त्यही पनि त्यहाँनिर वार्षिक 20 देखि 25 हजार लिने गरिन्छ। यो किन गरिन्छ?
जनता माध्यमिक विद्यालयको शुल्कको विषयमा हामी जनप्रतिनिधि भएर आइसके पछाडि धेरै लामो छलफलहरू भएका छन्। केही दिन अगाडि मोटामोटी स्कुलको शुल्क समायोजन गर्नुपर्छ भन्ने सहमति भएको छ। केही दिनमा तपाईँहरूको सूचना जारी हुन्छ। हामी चाँडै एउटा ड्राफ्ट रेडी गर्दैछौँ। तपाईँहरूको शुल्क केही समय, धेरै त हुँदैन, केही समायोजन हुने प्रक्रियामा छ।
बालबालिकाको अधिकार पुरा नभए ऊ आफैले आफ्नो उद्धार, आफ्नो अधिकार पाउन के कस्ता भूमिका खेल्नु पर्ला?
हामीले स्थानीय सरकारबाट बालबालिकाको अधिकार सुनिश्चितताको लागि हामीले हाम्रो तर्फबाट गर्ने पहल कदमीहरू वडाले वडाको तर्फबाट, नगरले नगरको तर्फबाट यथेष्ट रूपमा गरेका छौँ। यस विषयमा आवश्यक पर्ने बजेटहरू विनियोजन गर्नेदेखि लिएर यसमा आवश्यकता रहने सम्पूर्ण कुराहरूलाई विनियोजन गरेर लिएर गएका छौँ। यद्यपि यति हुँदाहुँदै त्यसको कार्यान्वयन पक्षमा केही कमी कमजोरी भयो भने अघि पनि जानिरा बहिनीले भन्नुभयो, आफ्नो आफ्नो वार्डमा रहेको, आफ्नो भूगोलमा रहेको ठाउँहरूमा कसरी त्यो कुराहरू इम्प्लिमेन्ट भएको छ त्यो कुरा बुझ्नु पर्यो। त्यति हुँदा हुँदै पाइएन भने अब सम्बन्धित निकायमा आफूले गर्ने रिपोर्टिङ गर्ने कुरा केही अघि अगाडि मेयर साहबबाट पनि जानकारी भयो। सूचना केन्द्र छ हामीसँग, कल सेन्टर्सहरू छन्। सँगसँगै यदि मेरो वार्डमा चाहिँ त्यस्ता समस्याहरू आयो भने सोझै मलाई भेट्न आउनु पाउनुहुनेछ। धन्यवाद।
बालिकाहरूलाई यौन दुर्व्यवहारबाट बाँच्नका लागि सचेत गराउनका साथै आत्मसुरक्षा तालिम दिनु पर्यो।
आत्मरक्षाको लागि हामीले यसपटक नगरको बजेटबाटै आत्मरक्षा तालिमको लागि बजेट छुट्याएका छौँ। अब ट्रेनरहरू चाहिँ को नियुक्ति हुन्छ? अब ट्रेनरहरू तपाईँहरूले गर्ने सामान्य आत्मरक्षाको लागि चाहिँ ट्रेनरहरू आउनुहुन्छ। हामीले यसचोटिको नगरको बजेटमा यसको लागि बजेट विनियोजन गरेको जानकारी गराउन चाहन्छु।
बाल विवाह र बालबालिकालाई गहना लगाउने कार्यलाई रोक्न के कस्ता कार्यहरू गर्नुहुन्छ?
उमेर पुगेको छैन तर कसैसँग मन परापर भयो, अब उनीहरू भागिदिए, अब छुट्न मान्दैन कतिपय कुराहरूमा, छुटायो भने बा कुनै दुर्घटना घटिदिन्छ कि भन्ने पनि डर छ। अब नछुटाउ, उमेर पुगेको छैन, कानुनले त्यो अधिकार दिएको छैन, यस्ता समस्याहरू छन्। आफैले पनि बालबालिकाहरूले चाहिँ आफूले पनि आफ्ना साथीभाइहरूसँग यस्ता प्रसङ्गमा कुराहरू निस्क्यो भने यो विषयमा तपाईँहरू पनि सजग हुनुपर्छ। कानुनले निर्दिष्ट गरेको कुराहरूमा, नेपाल सरकारले कानुनले निर्दिष्ट गरेको कुराहरूमा हामीले इम्प्लिमेन्ट गर्नको लागि कानुनमा त गर्छौँ, तर व्यवहारिक हिसाबले पनि तपाईँहरू पनि अलिकति कन्सियस हुनुपर्छ भन्न चाहन्छु।
नेपालमा धेरै मानिसहरू विदेश गएर कमाउने गर्दछन् र नेपालमा धेरै मानिसहरू बस्नुहुन्न, अनि विदेश जाने चलन चाहिँ कसरी रोक्न सकिन्छ भन्ने बारेमा सोध्न चाहन्छु।
यो चाहिँ एकदमै नराम्रो प्रवृत्ति हो। तपाईँहरूले आफैले पनि आफ्नो एम्बिसन के हो भन्ने विषयमा क्लियर हुनुपर्छ। अब म चाहिँ 12 पास गरिसकेपछि बाहिरै जाने, यो अलिकति यो अहिलेको भर्चुअल संसारले यो ग्ल्यामरस उयोले चाहिँ हामीलाई विदेशको फोटोहरू देख्छौँ हामी, कसैले अस्ट्रेलियाको फोटो हालेको देखिन्छ, कसैले अमेरिकाको फोटो हालेको देखिन्छ। नभए अन्य भनेको लेबरर्स कामहरू त्यही हो। त्यो भएर यहाँहरू सबैले पनि एम्बिसन आफ्नो फ्युचर सोच्दाखेरि चाहिँ त्यो विदेश जाने, म 12 पास गरिसकेपछि एब्रोड जाने भन्ने विषयमा आफूले पनि त्यो लिनुपर्छ। मेरो सवालमा त मसँग त आजसम्म पासपोर्ट बनाएको पनि छुइनँ, मेरो दिमागमा कहिले त सोचै आएन, आजसम्म मेरो त पासपोर्टै छैन, म त विदेश जाने कहिले सोचै आएन त मलाई। त्यो भएको हिसाबले तपाईँहरू पनि डिटरमाइन हुनुपर्छ आफ्नो लक्ष्य प्राप्तिको लागि।
मेयर सरले भन्नुभयो हामीले यो लागु पदार्थलाई सामुदायिक क्षेत्र विद्यालयहरूमा चाहिँ प्रतिबन्ध गर्ने गरेका छौँ। तर मेरो बुझाइ के छ भनेदेखि यदि पानी राखेको भाँडामा सानो दुलो होस् या ठुलो दुलो, त्यो दुलोबाट पानी चुन्छ नि। यसकारण महानगरपालिकामा लागु पदार्थहरूको पूर्ण रूपमा प्रतिबन्ध हुनु जरुरी छ। यसकारण तपाईँले यो लागु पदार्थलाई पूर्ण रूपमा प्रतिबन्ध गर्न सक्नुहुन्छ कि हुँदैन?
पहिलो कुरा त अवेरनेस नै हो। कानुनले निर्दिष्ट गरेको कुरा, नेपालको संविधानले लागु पदार्थ सेवन गर्ने या प्रयोग गर्नेहरूलाई कानुनले दिने सजाय आफ्नो ठाउँमा छ। हामीले पनि लोकल फेजबाट यदि त्यस्ता कोही छन् भने तिनीहरूको बारेमा जानकारी दिने। जस्तै कसैले सेवन गरिरहेको छ, तपाईँको आफ्नो साथीले सेवन गरिरहेको छ भने त्यो कुराहरू उसको परिवारलाई जानकारी गराउने, कोही बेच्ने मान्छेहरू चिन्नुहुन्छ भने सम्बन्धित निकाय प्रहरीलाई जानकारी गराउने गर्नुपर्छ। यो कुराले पनि समाजमा केही न्यूनीकरण हुन्छ। भर्खरै हामीले कार्यपालिकाबाट निर्णय गरेको कुरा चाहिँ लागु पदार्थ होइन, यो त नेपाल सरकारले प्रतिबन्धित गरेको कुराहरू नै हो। हामीले भर्खरै कार्यपालिकाबाट निर्णय गरेको कुरा चाहिँ सुर्तीजन्य र मादक पदार्थहरू हो। सुर्तीजन्य र मादक पदार्थ चाहिँ स्कुल, सार्वजनिक स्कुलहरूको 100 मिटरको पेरिफेरीमा, 100 मिटरको पेरिफेरीमा कुनै पसल, रक्सी पसलहरू छ भने तिनलाई बन्द गराउने। अब अहिलेसम्म त अव्यवस्थित छ, यो नियम त पहिला पनि थियो तर लागू भएको थिएन। हामीले चाहिँ यो नियमलाई चाहिँ अब स्ट्रिक्टली फलो गर्ने।
चाँडोभन्दा चाँडो हामी इटहरी उपमहानगरपालिकालाई बालमैत्री बनाउने कुरामा तर्खर गरिरहेका छौँ। यहाँलाई म जानकारी गराउँ, अघिल्लो सरकारको कार्यकालमा हाम्रो इटहरी उपमहानगरपालिकाको वार्ड नम्बर 18 बालमैत्री घोषणा भइसकेको छ र त्यसै गरी अन्य वडाहरू पनि बालमैत्रीतर्फ उन्मुख भइरहेका छन् र बालमैत्री घोषणा गर्ने तयारी गरिरहेका छन् र त्यसैमध्ये यो वार्ड नम्बर 9 पनि पर्दछ र हाम्रा केही वार्डहरू मलाई लाग्छ यस वर्षभरिमा बालमैत्री घोषणा हुन सक्दछन्।
तपाईँहरू सबैले पनि यो कार्यक्रमलाई भव्य र सभ्य बनाउन चाहिँ धेरै नै ठुलो भूमिका खेल्नु भएको छ भन्दै बालमैत्री समाजको आधार जिम्मेवार परिवार उत्तरदायी सरकार, ठ्याक्क आज हाम्रो बाल दिवस 2078 को नारा जे छ त्यही अनुरूपको उत्तरदायी सरकार भन्ने जुन हाम्रो प्रोभर्ब छ हो त्यसलाई नै चाहिँ आत्मसात गर्दै आजको यस कार्यक्रमले चाहिँ आफ्नो औचित्यता चाहिँ जनाउन चाहिँ सफल भयो भन्ने मैले महसुस गरेको छु। र अन्तिममा चाहिँ सबै भाइ बहिनी तथा उपस्थित सम्पूर्ण महानुभावहरूलाई 58औं राष्ट्रिय बाल दिवसको शुभकामना। धन्यवाद।
यस कार्यक्रममा आफ्नो अमूल्य समय दिई हाम्रो कार्यक्रमलाई सभ्यताका साथ सफल पार्नमा सहयोग गर्नुहुने सम्पूर्णमा धेरै धेरै धन्यवाद दिँदै आजको यस कार्यक्रम यही सम्पन्न भएको जानकारी गराउँदै स्टेजबाट बिदा हुन चाहन्छु। धन्यवाद।